चुम्लुङ जस्तो एउटा विशाल लिम्बूहरूको संगठनले खसले खायो भनेर भन्नुहुन्छ भने मेरो भनाइ केही छैन। आदरणीय लिम्बुवान दाजुभाइ तथा दिदीबहिनीहरू, अध्ययन गर्नुहोस्। यदि अध्ययन गर्न पुगेको छैन भने हामीलाई सोध्नुहोस्, हामीले किताब तयार गरेका छौँ, पढ्नुहोस्। त्यसै खस भाषाले खायो भनेर चाहिँ जो आरोप नलाउनुहोस्, किनभने त्यो खस भाषाका केही शब्द मात्र आएका छन्। म यो चाहिँ स्मरण गर्न चाहन्छु। त्यसैले खस प्रदेशको तपाईँको त कमसेकम आदिवासीमा सूचीकृत हुनुभएको छ, हामी त आदिवासीमा सूचीकृत पनि भएका छैनौँ। खसहरू अन्य जातिमा राखिएको छ ताकि पहिचानका 5 आधार र सामर्थ्यका 4 आधारमा हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो भूगोल सबै चिज छ। हामी सामर्थ्य पनि छ हामीसँग। देशको 40% आर्थिक स्रोत भएको चाहिँ जो खसान प्रदेश हो, देशको 40% त्यस्तो धनी ठाउँलाई आज बेवारिसी अवस्थामा बनाएको छ। हाम्रो मस्रो संस्कृति हो। तपाईँहरू जस्तै चाहिँ जो हामी प्रकृति पूजक हौँ, त्यो धर्ममाथि चाहिँ सारा लोप हुने स्थितिमा छ। हाम्रो भाषा पनि तपाईँले लोप हुने स्थितिमा छ। हाम्रो पहिचान सम्पूर्ण लोप हुने स्थितिमा परिरहेको बेलामा हामी पहिचान पक्षधरहरू एक भएनौँ भने राज्यले चाहिँ जो तपाईँको यसरी चाहिँ जो खेलबाड गर्छ। त्यसैले आदरणीय जनसर लिम्बुवान दाजुभाइ तथा दिदीबहिनीहरू, मैले के भन्न खोजेको भने अब विद्रोहको लागि तयारी हुनुहोस्। हामी तयारी गर्दैछौँ। जबसम्म लिम्बुवान प्राप्ति हुँदैन, जबसम्म खसान प्राप्ति हुँदैन, तबसम्म विद्रोहको लागि तयार हुने कि नहुने भनेर म तपाईँलाई खसानको सन्देश लिएर आएको हो। एक्लै हामी लड्न सक्दैनौँ, किनभने अहिलेको वर्तमान परिस्थितिमा नेपाल कम्युनिस्ट पार्टी बनेको छ। कम्युनिस्ट पार्टीमा हेर्नुभएको होला नि पदाधिकारीहरूको लिस्ट। हामीलाई कुमार लिङ्गदेनलाई जातीयको मुद्दा आरोप लगाउनेहरू, प्रेमबहादुर खातीलाई जातीयको आरोप लगाउनेहरूले के गरेका छन् अहिले? तपाईँको सचिवालयमा 9 जनामा 7 जना ब्राह्मणहरू छन्। तपाईँको 45 जना पोलिट ब्युरो सदस्यमा 26 जना ब्राह्मणहरू छन्। तपाईँको 441 जनामा 160 जना ब्राह्मण छन्। ल भन्नुहोस् तपाईँ, अब यो जातीय राज्य कसले खडा गर्न खोजेको हो? जसले यो देशमा जातीय राज्य आफै खडा गर्यो, समावेशी ल्याउँछु, समावेशी राज्य खडा गर्छु, जनताका हक अधिकार दिन्छु भनेर भन्ने कम्युनिस्ट पार्टीले आज कसरी गरेको छ भने एकतन्त्री शासन लाद्न खोजेको छ। सम्पूर्ण राज्यका मेसिनेरीहरू सम्पूर्ण चाहिँ एकीकृत गरेर आज चाहिँ तानाशाही लाद्न खोजिरहेका छन्। अस्ति भर्खर मात्र तपाईँको भारतीय प्रधानमन्त्री महामहिम प्रधानमन्त्रीज्यू नेपाल आउनुभयो। हाम्रो देशको सुरक्षा दिनको लागि भारतीय कमान्डो फोर्स ल्याए। अमेरिकाको राष्ट्रपति ट्रम्प र तपाईँको किम जोङको सुरक्षा गोर्खा सेनाले दिन सक्छ। त्यति विश्वसनीय गोर्खा सेना छ भने यहाँको सुरक्षा दिन सकेन। त्यो जनकपुरमा जुन पहिरिएको ओलीको ड्रेस हो, त्यो कसले तपाईँको नाम इन्डियन एम्बेसीले नाम गरेर तपाईँको खड्ग ओलीको राजस्थानमा बन्यो, गुजरातमा बनाएर ल्यायो। आफ्नो राष्ट्रिय पोसाक नलगाउने त्यस्ता पनि राष्ट्रघातीहरू राष्ट्रवादको वकालत गर्छन्। त्यसै तपाईँहरूको हिजो अस्ति लिम्बुवानको एउटा चाहिँ यो धरोहर, जसमा तपाईँ हामी जल जमिन जङ्गलमाथिको अग्राधिकारको लडिराखेका हामी दाजुभाइ तथा दिदीबहिनीहरूको अरुण तेर्सोको सम्झौता गरे, जुन कि द्वारिका होटलमा सौदा गरियो। भन्नुहोस् अब जल जमिन जङ्गलमाथिको हाम्रो हक अधिकार छ कि छैन? यो केन्द्र सरकारले लिम्बुवानसँग सम्झौता गर्नुपर्छ कि पर्दैन? यो उहाँले गर्नु भएन। सिधै द्वारिका होटलमा दक्षिणा दिनुभयो। भारतीय प्रधानमन्त्रीले भन्नुभयो कि के भने म त धार्मिक भ्रमणमा आएको हुँ भन्नुभयो। धार्मिक भ्रमणमा दक्षिणा के दियो भने अरुण तेर्सो दिएर पठायो। यसमा तपाईँहरूले विरोध गर्नुपर्छ। किन भनौँ मित्र राष्ट्र हामीले चाइना र भारतसँग मित्रता कायम गर्नुपर्छ। त्यो सम्झौताको पनि लिम्बुवान भूमिको विरुद्ध जान पाइँदैन। प्रत्येक जनतालाई सोध्नु पर्यो, लिम्बुवानका जनतालाई सोधेर मात्र हामीले चाहिँ जो सम्झौता गर्नुपर्छ। त्यसैले म आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म यो भन्न चाहन्छु कि यो भूमि लिम्बुवानको भूमि हो, यो प्रदेशको नाम लिम्बुवान प्रदेश हुनुपर्छ भनेर हामी जोरदार रूपमा माग गर्न चाहन्छौँ। त्यस्तै यहाँहरूले सुदूरपश्चिमको 6 र 7 नम्बर प्रदेश त्यो खसान प्रदेश हो, त्यसको नाम खसान प्रदेश हुनुपर्छ भनेर यहाँहरूले नामाकरणको लागि तपाईँहरूले पनि आवाज बुलन्द गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैले अहिले यो महिला सङ्गठनको कुरा आयो, महिला सङ्गठनलाई 33% आरक्षण दिने भनेर चाहिँ जो तपाईँको संविधानले परिकल्पना गरेको छ, अहिले 33%को आरक्षण छैन। त्यसैले यो संविधानको हनन कसले गर्यो? यो सरकारले गरेको छ। अब संरक्षित क्षेत्र, विशेष क्षेत्र, स्वायत्त क्षेत्र दिन्छु भनेर संविधानले परिकल्पना गरेको छ, तर त्यो पनि पोलेर खाए, त्यो पनि दिएको छैन। 47 सालको संविधान बनाउने निर्माताहरूले उहाँहरूले यो संविधान च्यातेका हुन्। यो संविधान पनि यही अब वर्तमान सरकारले च्यात्छन् भन्ने हाम्रो दाबी हो र यो मान्ने पनि छैन हामीलाई। त्यसैले यो संविधान हामी कुनै हालमा मान्दैनौँ। यदि आलोचनात्मक रूपमा कसै साथीहरूले समर्थन गरेको छ भने पनि त्यो कुरा चाहिँ बेग्लै हो, तर उहाँहरूले बनाएको राज्य पुनर्संरचना आयोगको रिपोर्ट अनुसार त्यो 10+1 हुनुपर्छ। त्यो प्राप्ति नभएसम्म हामी बिद्रोहको लागि तयारी हुन अत्यन्त जरुरी छ। त्यसैले आदरणीय जनसमुदाय, दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण दाजु हामी आन्दोलित हुनु अत्यन्त जरुरी छ। अब अर्काको भरमा हामी लडेर अब प्राप्ति गर्दैनौँ, कसैको बैशाखी नटेरौँ। अब संयुक्त रूपमा पहिचान पक्षधरका गठबन्धन साथीहरू, मित्रहरू, आदरणीय जनसमुदायहरू, हामी सम्पूर्ण संयोग अगाडि बढ्नुपर्छ। हाम्रो भूमि होइन भने यो विदेशीको खेल मैदान हुन्छ। लिम्बूहरू भागेर जाने ठाउँ छैन, खसहरू भागेर जाने ठाउँ छैन। हाम्रो ठाट खलो लागि हामीले लड्नु नितान्त आवश्यक छ। त्यसैले मेरो सानो वक्तव्य यहीँ अन्त गर्न चाहन्छु। जय लिम्बुवान, जय खसान,